ओके, सो हेर्नु त अब the cost incurred on hiring fixed factors of production such as land, building, machinery, this is called fixed cost. अब यो चाहिँ फिक्स फ्याक्टरमा हायर, फिक्स फ्याक्टरमा लाग्ने कस्टलाई फिक्स कस्ट भन्न पाइयो। अनि त्यस पछाडि लेबर, र मेटेरियलहरू जस्ता भेराइबल फ्याक्टर्सहरूमा लाग्ने कस्ट भनेको भेराइबल कस्ट भइहाल्यो। Cost incurred on employment of variable factors of production अथवा changeable factors of production is known as variable cost भन्न पाइन्छ सिम्पली। अब यो जेरो आउटपुट हुँदाखेरि पनि यो अपियर हुन्छ त्यसैले। अनि अर्को चाहिँ यो सर्ट रनमा फिक्स्ड हुन्छ, स्टेबल हुन्छ, यो चेन्ज हुँदैन। आउटपुट बढे पनि चेन्ज हुँदैन, घटे पनि चेन्ज हुँदैन। आउटपुट जेरो हुँदाखेरि पनि अपियर हुने भएकाले it appears even at zero level of output भन्न पाइयो। तर अब भेरिएबल कस्ट भनेको if there is no output there is no variable cost. अनि आउटपुट इन्क्रिज भयो भने यो चाहिँ इनिसियली डिक्रिजिङ रेटमा बढ्छ, त्यस पछाडि एउटा टाइमसम्म स्टेबल हुन्छ भने अल्टिमेटली यो इन्क्रिजिङ रेटमा बढ्छ। त्यसले गर्दा यो चाहिँ इन्भर्स एस सेपको हुन्छ। अथवा के बुझ्नु पर्यो भन्दा यो किन इन्भर्स एस सेपको हुन्छ अहिले डेरिभेसनमा बुझिहाल्नुहुन्छ। Why it is inverse S shape भन्दा due to operation of law of variable proportion यो है। अहिले पछि यसलाई म रिलेट गरिदिइहाल्छु। So it does not incurred even there is no if it does not incur if there is no production or at zero level of output, total variable cost is zero. अनि यो चाहिँ increases with increase in production at different rate भनेर तल त्यसरी लेखेको। अनि fixed cost can not be change in the short run र लङ रनमा it disappears. यो फिक्स कस्ट लङ रनमा हुँदैन, सर्ट रनमा मात्रै हुन्छ र सर्ट रनमा चाहिँ यो चेन्ज हुँदैन, फिक्स्ड हुन्छ भन्न पाइयो भने variable cost changes even in the short run. Long रनमा त चेन्ज हुन्छ हुन्छ, तर यो चाहिँ सर्ट रनमा पनि चेन्ज हुने कस्ट हो भन्ने भएर यसलाई चाहिँ even in the short run लेखेको एट डिफ्रेन्ट रेट्स। अघि initially it changes at a decrease अथवा it increase at a decreasing rate, then at optimum level of output it remains stable or it increase at a constant rate, and ultimately it increase at an increasing rate due to law of variable proportion. First stage of law of variable proportion चाहिँ यो डिक्रिजिङ रेटमा बढ्छ, सेकेन्ड स्टेज भनेको हाम्रो अप्टिमम स्टेज हो, त्यता चाहिँ एउटा स्टेबल रेटमा पुग्छ भने अल्टिमेटली थर्ड स्टेज आउँदाखेरि यो चाहिँ इन्क्रिजिङ रेटमा बढ्छ, जसले गर्दा यसलाई इन्भर्स एस सेपको बनाउँछ भन्ने कुरा हो। अनि अब जस्तो हेर्नु है, हामीले पछि नेक्स्ट पार्ट पढ्दाखेरि मार्केट स्ट्रक्चर पढ्दाखेरि सटडाउन पोइन्ट भन्ने पढ्छ एउटा है, सटडाउन पोइन्ट भन्ने पढ्छ। त्यो सटडाउन पोइन्टले के देखाउँछ भन्दा कुनै पनि बिजनेस कुन पोइन्टमा पुग्दाखेरि क्लोज डाउन हुन्छ, कुन पोइन्टसम्म उसले लस बियर गर्न सक्छ। जस्तै बिजनेसहरू सधैँ प्रफिट हुन्छ भन्ने छैन, कुनै बेला लस हुनसक्छ। हो, लस बियरेबल क्यापासिटी कहाँसम्म हो भन्ने कुरा सटडाउन पोइन्टले देखाउँछ है। हो, त्यो सटडाउन पोइन्ट पढ्ने बेला म यसलाई मजाले बुझाउँछु। के बुझ्न पाइयो अहिले भन्दा फिक्स कस्ट बराबरको लस भएको छ भने पनि बिजनेस फर्म चाहिँ अपरेट गर्छ है भन्न पाइयो है। Production at loss of fix cost may be continue भन्नुको अर्थ त्यो है त। यो यदि फिक्स कस्ट बराबरको लस भएको छ भने पनि बिजनेस फर्म चाहिँ अपरेट गर्न सक्छ भन्ने कुरा हो। सिम्पली कसरी बुझ्न सक्नुहुन्छ भन्दा कुनै एउटा कलेज चलिराखेको रहेछ, अब त्यो कलेजले चाहिँ फिक्स कस्ट भनेको घरको त्यो कलेजको बिल्डिङको रेन्ट भयो, अनि टिचर्सहरूलाई नन टिचिङ फ्याकल्टीलाई दिने पैसा भनेको उसको लागि भेरिएबल कस्ट भयो। अब टिचरहरूलाई पैसा स्यालेरी दिनलाई कलेजले कमाइ गरेको छ भने रेन्ट चाहिँ केही महिना पोस्टपोन गरेर भए पनि ऊ चल्न सक्छ भन्न खोजेको। त्यसैले production at loss of fix cost may be continue, तर भेरिएबल कस्टको लागि मात्रै पनि उसँग रेभेन्यू जेनेरेट भएको छैन, पैसा छैन भने उसले चाहिँ भेरिएबल कस्ट बराबरको लस बियर गरेर अथवा भेरिएबल कस्ट चाहिँ लस बियरेबल कस्ट होइन भन्न खोजेको यसरी बुझ्दाखेरि है। Variable cost is not loss bearable cost but fix cost is loss bearable cost हो। यो पछि म मजाले यसलाई डायग्रामबाट बुझाइहाल्छु। अनि it can be zero when there is zero output. यो भेरिएबल कस्ट जेरो हुन्छ, बढ्दै बढ्दै जान्छ, यो चाहिँ जेरो हुँदै हुँदैन, न बढ्छ न घट्छ, एउटा लेभलमा कन्सटेन्ट भइरहेको छ भन्ने हो। त्यसैले यसको कर्भ चाहिँ प्यारलल टु एक्स एक्सिस हुन्छ है, होरिजेन्टल लाइन हुन्छ भने यो चाहिँ इनिसियली डिक्रिज रेटमा बढ्ने भएर डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ, त्यस पछाडि एउटा स्टेबल हुन्छ यसरी, अनि पछि इन्क्रिजिङ रेटमा बढ्छ, त्यसले गर्दा इन्भर्स एस सेपको हुन्छ भनेर यति छ सातवटा डिफ्रेन्सेसहरूलाई मेन्सन गर्नुपर्छ, जसले चाहिँ तपाईँहरूलाई यो फिक्स कस्टको नेचर कस्तो हुँदो रहेछ, भेरिएबल कस्टको नेचर कस्तो हुँदो रहेछ भन्ने कुरा पनि यहाँबाट बुझ्नलाई सजिलो हुन्छ है।